आफूलाई आफूले सम्हाल्नुहोस्, नरुनुहोस्।
मेरो साथमा कोही छैन क्या, त्यही छोरी यो ठुली भनेको म कसरी सम्हाल्नु?
अब के गर्नु, तपाईँ रोएर अब त्यो छोरी तपाईँको फिर्ता आउनुहुन्न।
तिनले कल उठाइदिएन। छल पनि त सकाले 7 बजेतिर, 6:30 बजे 7 बजे होला, रातभरि सुतिन, कल गरेको गरेको नै उनले नउठाउँदामा अनि म बेलुकै शङ्का लागेको थिएँ, यिनले झगडा गरे हुन्न भन्ने कुराहरू। अनि
ल ल ल, अब के गर्छ त
नजा भनेपछि त्यहाँ अनि आइसीमा राख्दै म साबटी हाउटे गरेर बम्बई आउला नभए भनेपछि त्यो आइसीमा पैसा तिनीहरूले पैसा छैन भन्छन् तिनीहरूले। अब छ तिनीहरूले सानो
भनेपछि अहिले छोरीको मृत्यु भइसक्यो अहिले।
भइसक्यो।
डोरो लगाए, म त त्यहाँ 10:30 बजेर 15 मिनटदेखि 11:15 मिनटसम्म कल गरेँ थिएँ। बिहानपल्ट त अनि 6 बजे 7:30 बजेतिर होला होइन, अनि मरिगई तपाईँको छोरी, अनि क्या गर्नु पऱ्यो, मान्छे आउनु पऱ्यो जिम्मेवारी भन्छन्। मेरो त
के गरेर बित्नु भएको छोरी?
जस्तै झुन्डिएर मऱ्यो भन्ने बेलुकातिर
झुन्डिएको भन्छन्। अब फुटो यहीँ छ, मैले फुटो समेत यहीँ छ,
फोटो देखाइदिनु त।
फोटो मसँग छ, म देखाइदिन्छु।
फुटो छ यहाँ, सानो छ फुटो, झुन्डिने न ठाउँ छ न त्यो मर्ने ठाउँ छ, न मेरो अगाडि कोही साथ दिने मान्छे छ सहारा, न कोही पछाडि छ।
उसले
फ्यामिलीले चाहिँ उसलाई टर्चर नगर, अनि त्यो लास हामीले त्यहाँ ल्याउन सक्दैन, पैसा छैन हामीलाई, अनि टर्चर नगर, हामीले मारे होइन बाबु चाहिँले भने, केटा चाहिँले पनि मैले मारे चाहिँ होइन, अनि ऊ आफै मऱ्यो भन्दाखेरि मैले भने कि अनि तँसँग मसँग तँ सुतिएको थिइस्, मैले कुरा गर भन्दा तँले कुरा गरिनँ, 1 घन्टा मसँग कुरा गरेको थियो, मेरी छोरी सही सलामत थिए, तैँले घर जाँदा भन्दैमा मेरी छोरीले मारे, म कि मेरी छोरीको लास पाउनु पर्यो कि मेरी छोरीको मैले सासै पाउनु पर्यो भन्ने कुराहरू राख्दा अनि तिनीहरूले न लास ल्याउनु म सक्दैनौ, तर आइसीमा राख त म साबटी हाबटी गरेर त्यही बम्बई आउँछु, म एकछिन अनुहार देखेर म आफ्नै छोरीको आफै चिट्टा गर्छु भन्ने कुराहरू गरिसके। तिनले के भन्छन्, आइसीमा तिर्ने पैसा पनि छैन, दिनको 8,000 रुपियाँ लाग्छ भारू भन्छन्। अब मैले के गर्ने, न त त्यहाँबाट जाउँ त यहाँ पनि अब बाटो प्लेनबाट भाडा तल जाने भयो, यहाँ मेरो बाबु नानी अनि बाबु
भनेपछि तपाईँहरूको अहिले माग चाहिँ छोरीको लास नेपाल ल्याइदिनु पर्यो भन्ने हो?
उनमा लास चाहिँ छोरीको नेपाल ल्याइदिनु पर्यो, अरू मलाई केही चाहियो होइन। छोरी अहिले
भनेपछि तपाईँलाई शङ्का छ उहाँले जुन ज्वाइँ भन्नुभयो नि तपाईँको छोरीको चाहिँ
शङ्का त अब बेलुकापट्टि कुरा गरे छोरी सानो यतै पासामा कहाँ मर्न सक्छ त, यत्रो ठुलो भए त मर्न
त्यो फोटोहरू पनि सब
त्यो ज्वाइँ
सक्छ भन्ने कुराहरू थियो।
बसिहाल्छु म।
भन्ने मान्छे जो हुनुहुन्छ नि उहाँले घटना घटाएको हो कि भन्ने तपाईँहरूलाई आशंका पनि छ।
छ।
शङ्का पनि फुपूले अब रातिको 11 बजे बहिनीसँग कुरा गर्नुभयो होइन, बहिनीसँग कुरा गरेर राम्रै कुरा गर्नुभयो। अनि उहाँको ज्वाइँले त फुपूको ज्वाइँले चाहिँ रक्सी खाएर अब बेडमा सुतिरहनु भएको थियो, नसाको तलमा सुतिरहनु छ। अनि फुपूले के भन्नुभयो, म एकछिन ज्वाइँसँग कुरा गर्छु भन्दाखेरि अनि उसले के भन्यो त्यो केटाले, म कसैसँग कुरा गर्दैन, कसैसँग बोल्दिनँ भन्यो। बोल्दिनँ भन्दाखेरि फुपूले ठिकै छ, अब काम गरेर इन्डियाको ठाउँमा अब दुःख भयो होला, थाकेको हुन्न, नगरौँ, बिहान कुरा गरौँला भन्नुभयो। अनि ठिकै छ भन्नुभयो। बहिनीले अहिले ल ल मम्मी म पनि सुत्छु, अब दिनभरि काम गरेर थाकेको छु भन्दाखेरि अब बहिनी नै सुतेको है, 11:30 बजे कति बजीसम्म अब कुरा भएर सुतेको। सुत्दाखेरि अनि बिहान 81 अब त्यो केटाले फोन, उसको आफन्तले कल गरे के भने तपाईँको छोरी त झुन्डिएर मरिसकेको रहेछ, अब पोस्टमार्टम गर्ने हो कि के गर्ने हो, तपाईँले बुझ्ने हो कि तपाईँको आफन्त भए कोही पठाइदिनु, लासलाई अब बुझ्ने हो कि के गर्ने हो भन्नुहुन्छ। अनि भन्दाखेरि अनि फुपू त 81 हुनुभयो। हामीले यहाँको के हो नागढुङ्गाको पुलिसलाई पनि अब उ गऱ्यौँ, त्यहाँकोले उता कुरा गर्दाखेरि अब त्यहाँले पुलिसले लगेको छ ऊ लासलाई, अब नेपाल पठाइदियो भने अब उहाँको पुलिसले के भने आफ्नो आफन्त इन्डिया भएको उहाँको आफन्तहरूलाई मगा
यो घटना चाहिँ इन्डियामा भएको? इन्डियाको कुन ठाउँमा?
बम्बईको के भन्छन्,
उलाला भन्ने
के गर्दै
बम्बईमा भएको
ठाउँमा, बम्बईको उलाला
बसिरहनु भएको थियो त्यहाँ?
उहाँ काम गरेर जस्तै के भयो भने बहिनीलाई दसैँमा आफ्नो बाउलाई भेट्न घरमा गएको थियो है।
भन्ने ठाउँमा भन्छ।
घरमा जाँदाखेरि त्यताबाट बहिनी चाहिँ त्यो 17-18 को नाबालिका नै हो, उसलाई अब त्यताबाट भगाएर डाइरेक्ट इन्डिया लगेको, इन्डिया लगेर इन्डियाबाट त्यहाँबाट फेरि नेपाल ल्याएछन्।
कति वर्षको बहिनी?
नेपालमा ल्याएर अहिले 81 के भयो भने फुपूलाई डाइरेक्ट अब तपाईँको छोरी त्यो झुन्डिएर मऱ्यो भनेर सुनाउँदाखेरि त फुपू 81 अब ऊ भयो हुनुभयो नि त, आत्तिनु भयो नि त। अब आफ्नो फुपूले के भन्नु, मेरो छोरीलाई बरु म फेस हेर्न पाएँ भने एकचोटि आफ्नो के हो त्यो लास चाहिँ नेपाल आउनु पऱ्यो भन्ने ऊ गर्नुभयो फुपूले।
उहाँलाई इन्डिया चाहिँ
छोरी इन्डियामा लगेको थियो, इन्डिया बम्बई भन्ने ठाउँमा।
हजुर।
अनि तिनीहरू बम्बईमा बस्थे। अनि मैले अगाडि घर आइज, म साबटी हाबटी गरेर पैसा हालिदिउँला यहाँबाट घर पठाइदिए भन्दाखेरि अब दसैँ त्यहाँ आउँला भने छोरीले, अब उनले पनि दसैँ त्यहाँ आउँला भन्ने कुराहरू गरे।
भनेपछि तपाईँ छोरी बिहा गरेर इन्डिया लगेको थियो?
होइन भगाएर लगेको
भगाएर इन्डिया लगे, बिहा गरे चाहिँ होइन, बिहा गरे नै भनौँ न।
कहाँ कहिलेको घटना हो यो भन्नाले बिहे गरेको कहिले हो?
बिहा गरेको यहाँबाट मेरो घरबाट भदौ त्यही बाबुको घरमा गयो हो जुम्ला। अनि उसको घर चाहिँ
तपाईँको घर चाहिँ जुम्ला हो?
माइतीघर हुम्ला, कोइली घर चाहिँ जुम्ला,
माइतीघर, उसको मेरो जुम्ला हो।
ए भनेपछि जुन ज्वाइँको घर चाहिँ जुम्ला बाजुरा?
जस्तै होइन ज्वाइँको घर चाहिँ बाजुरा, बाजुरा हो, तर जुम्ला चाहिँ फुपूको कोइली हो।
हजुर। अनि त्यसले लगिसकेपछि अनि त्यसलाई केटीलाई भगाएर बम्बई लग्यो। बम्बई लगेपछि छोरीले दिनको 3टा घरमा काम गर्थे अरे। काम गर्दाखेरि म अब दिनको 3 टाइम काम गर्नुपर्छ, अनि म सक्ने छैन, म घर आइजान्छु भने घर आएपछि भोलि बिहान म सापटी सापटी गरेर दाइले पठाइदिन्छु त घर आइजा भनेको। दाइले पठाउँदा पैसा खर्च हुन्छ त्यहाँ, अनि दाइले नपठाऊ अनि त्यहाँ भिनाजुले फोन गर भने मैले यहाँबाट कल गरेँ। अनि त्योसँग कल गर्दा 15-20 मिनट भयो कि कति भएको छ मोबाइलमा हेर्दा थाहा हुन्छ। कल गरेन अनि त्यतिखेर भिनाजुले कल गर्दा त्यसका भिनाजुले कल चाहिँ उठाएनन्। मेरो अगाडि पछाडि भन्ने कोही छैन, एउटा सहारा पनि त्यो छोरी मात्रै हो। बाबु चाहिँ होस्टेलमा, एउटा छोरी मेरो साथमा, अरू मेरो कोही छैन आफन्त भन्ने। दाइ हुनुहुन्छ माथि टाढा हुनुहुन्छ। अब बम्बई जाउँ न, अब लास्ट कि बम्बई जानु पऱ्यो मैले खर्च गरेर।
ल ल अब के गर्नु त तर
नजा भनेपछि त्यहाँ अनि आइसीमा राख्दै म साबटी हाउटे गरेर बम्बई आउला नभए भनेपछि त्यहाँ आइसीमा पैसा तिनीहरूले पैसा छैन भन्छन् तिनीहरूले। अब छ तिनीहरूले सानो
भनेपछि अहिले छोरीको मृत्यु भइसक्यो अहिले।
भइसक्यो।
डोरो लगाए महा त त्यहाँ 10:30 बजेर 15 मिनटदेखि 11:15 मिनटसम्म कल गरेँ थिएँ। बिहानपल्ट त अनि 6 बजे 7:30 बजेतिर होला होइन। अनि मरिगई तपाईँको छोरी, अनि क्या गर्नु पऱ्यो, मान्छे आउनु पऱ्यो जिम्मेवारी भन्छन्। मेरो त
के गरेर बित्नु भएको छोरी?
जस्तै झुन्डिएर मऱ्यो भने बेलुकातिर
झुन्डिएको भन्छन्। फोटो यहीँ छ, मैले फोटो समेत यहीँ छ,
फोटो देखाइदिनु त।
फोटो मसँग छ, म देखाइदिन्छु।
फोटो छ यहाँ, सानो छ फोटो। झुन्डिने न ठाउँ छ न त्यो मर्ने ठाउँ छ, न मेरो अगाडि कोही साथ दिने मान्छे छ सहारा, न कोही पछाडि छ।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हुनुहुन्न।
फोटो चाहिँ यो फोटोहरू छ, अरू अरू जस्तै यो बहिनी भयो, अरू पनि छ।
हजुर। हुन्छ, सिधै फोटो पछि हालौँला होइन।
हजुर
खास तपाईँ भनिदिनु त, उहाँ आमालाई अलिक बोल्न गाह्रो भयो, खास के भएको अहिले मजाले घटनाको विषय
फोटो चाहिँ
जस्तै के भयो भनेपछि होइन, अनि मैले पनि अब त्यतै घरमै थिएँ होइन।
भनिदिनु।
हुँदाखेरि अब
अलिकति उता जानु नि त।
बेलुकातिर के भयो भनेपछि अब फुपूले अब रातिको 11 बजे बहिनीसँग कुरा गर्नुभयो होइन। बहिनीसँग कुरा गर्दा राम्रै कुरा गर्नुभयो। अनि उहाँको ज्वाइँले त फुपूको ज्वाइँले चाहिँ रक्सी खाएर अब बेडमा सुतिरहनु भएको थियो, नसाको तालमा सुतिरहनु छ। अनि फुपूले के भन्नुभयो, म एकछिन ज्वाइँसँग कुरा गर्छु भन्दाखेरि अनि उसले के भन्यो त्यो केटाले, म कसैसँग कुरा गर्दैन, कसैसँग बोल्दिनँ भन्यो। बोल्दिनँ भन्दाखेरि फुपूले ठिकै छ, अब काम गरेँ इन्डियाको ठाउँमा, अब दुःख भयो होला, थाकेको हुन्न, नगरौँ, बिहान कुरा गरौँला भन्नुभयो। अनि ठिकै छ भन्नुभयो। बहिनीले अहिले ल ल मम्मी म पनि सुत्छु, अब दिनभरि काम गरेर थाकेको छु भन्दाखेरि अब बहिनी नै सुतेको है 11:30 बजे कति बजीसम्म अब कुरा भएर सुतेको। सुत्दाखेरि अनि बिहान एक्कासी अब त्यो केटाले फोन, उसको आफन्तले कल गरे के भने तपाईँको छोरी त झुन्डिएर मरिसकेको रहेछ, अब पोस्टमार्टम गर्ने हो कि के गर्ने हो, तपाईँले बुझ्ने हो कि तपाईँको आफन्त भए कोही पठाइदिनु, लासलाई अब बुझ्ने हो कि के गर्ने हो भन्नुहुन्छ। अनि भन्दाखेरि अनि फुपू त एक्कासी रुनुभयो। हामीले यहाँको त्यो नागढुङ्गाको पुलिसलाई पनि अब उ गऱ्यौँ, त्यहाँकोले उता कुरा गर्दाखेरि अब त्यहाँ अहिले पुलिसले लगेको छ ऊ लासलाई, अब नेपाल पठाइदियो भने भयो। अब उहाँको पुलिसले के भने आफ्नो आफन्त इन्डिया भएको उहाँको आफन्तहरूलाई मगा
यो घटना चाहिँ इन्डियामा भएको? इन्डियाको कुन ठाउँमा?
बम्बईको के भन्छन्,
उलाला भन्ने
के गर्न
बम्बईमा भएको
ठाउँमा, बम्बईको
बसिरहनु भएको थियो त्यहाँ?
उहाँ काम गरेर जस्तै के भयो भने बहिनीलाई दसैँमा आफ्नो बाउलाई भेट्न घरमा गएको थियो है।
उलाला भन्ने ठाउँमा भन्छ।
घरमा जाँदाखेरि त्यताबाट बहिनी चाहिँ त्यो 17-18 को नाबालिका नै हो, उसलाई अब त्यताबाट भगाएर डाइरेक्ट इन्डिया लगेको।
कति वर्षको बहिनी?
इन्डिया लगेर इन्डियाबाट त्यहाँबाट फेरि नेपाल ल्याएछन्। नेपालमा ल्याएर अहिले एक्कासी के भयो भने फुपूलाई डाइरेक्ट अब तपाईँको छोरी त्यो झुन्डिएर मऱ्यो भनेर सुनाउँदाखेरि त फुपू एक्कासी अब ऊ भयो हुनुभयो नि त, आत्तिनु भयो नि त। अब आफ्नो फुपूले के भन्नु, मेरो छोरीलाई बरु म फेस नपाए पनि एकचोटि आफ्नो के हो त्यो लास चाहिँ नेपाल आउनु पऱ्यो भन्ने ऊ गर्नुभयो फुपूले।
उहाँलाई इन्डिया चाहिँ कहिलेदेखि लगेको थियो?
अब लगेको त दसैँभन्दा पछाडितिर लगेको गरी इन्डियातिर डाइरेक्ट अब भगाएर डाइरेक्ट इन्डिया लग्यो गरी।
त्यसपछि छोरीसँग उहाँको सम्पर्क छ कि छैन? थियो कि थिएन?
सम्पर्क छ, जस्तै भिडियो कलबाट भएको होइन, भिडियो कलबाट मेसेन्जरबाट बोलचाल हुन्थ्यो।
के गरिरहेछु भनेर उहाँले चाहिँ के अपडेट दिनुभयो?
भन्दाखेरि उसले नानीले काम गर्थ्यो बिहानको 5 बजेदेखि बेलुकाको अति 9 बजे 9-10 बजेसम्म अब त्यस्तै 3वटा घरमा काम गर्थ्यो होइन।
10 बजेसम्म।
काम गरेर अब केटाले चाहिँ सधैँ रक्सी खाने आउने गरी नानीले सधैँ काम गर्यो, त्यहीबाट उ गरेर उनीहरू दुइटाले पालिरहेको थिए गरी। त्यस्तै हुँदाखेरि सधैँ अब नसाहरू खाने, बहिनी लाउने, कुटपिट गर्ने अनि टर्चरहरू दिने यताउति गर्थ्यो अरे त्यो केटाले। बहिनीलाई सधैँ हामीलाई कल गरेर भन्थे होइन, दाइ यस्तो टर्चर हुन्छ, मलाई पैसा पठाइदिन्छु, म नेपाल आउँछु, यहाँ बस्ने मनै छैन, अब यसले यताउति धम्की दिन्छ, के के पिट्छ, नसाहरू खाएर आउँछ, बेलुका बेलुका हामीलाई गाली गर्छ, के के गर्छ भन्थे बहिनी।
सुरुचुरु लाँदा चाहिँ कसले लगायो हो?
लड्दाखेरि ऊ केटाले आफै लगेको नै केटाले अब मैले त देखेको छैन, बाजुरा उसको घर त बाजुरा
केटा चाहिँ चिन्नुहुन्छ? मतलब त्यो
तर भेटी चाहिँ गरे, फुटा चाहिँ
भन्छन्,
केटाको घर चाहिँ बाजुरा भन्नुभएको
छ
रेकर्ड
केटाको घर चाहिँ बाजुरा
बाजुरा।
राख्नु भयो होला नि,
भन्छन्। अब ऊ केटालाई अब हामीले देखेको छैन, सिधै अब भिडियो कलमा र फोटो
रेकर्ड त गर्न आउँदैन म न,
कुरा त गर्नु भएको छ नि।
कुरा चाहिँ गरेछ।
मात्रै देखेको छौँ उसँग। अब भिडियो कलमा कुरा गऱ्यौँ त्यति हो, तर प्रत्यक्ष चाहिँ देखेको छैन।
भनेपछि लभ परेर भनौँ न बिहे गरेर।
त्यही लभ पऱ्यो भने फेसबाट लभ परेर रहेछ उनीहरूको। अब फेसबाट लभ परेर, अब फेसबाटै लभ परेर एक्कासी भागेर इन्डिया गएको।
अनि अब मर्ने टाइपको त्यो बहिनी अब त्यस्तो सुसाइड गर्ने खालको त होइन होइन, किनकि कि त त्यसलाई टर्चर
मान्छे नै छैन, एकदमै बहादुर मान्छे हो क्या ऊ। पहिलेदेखि उनीहरू भाइ बहिनीहरू उहाँहरूले पालेर बसेको मान्छे
अनि
भएर
हो।
आमा तपाईँको कतिजना सन्तान?
के बाध्यता भएर सुसाइड भएको होइन, किनकि परिस्थितिले सुसाइड गरेको हो।
भनिदिनुहोस्, उहाँले सोधिरहनु भएको छ।
कतिजना छोराछोरी?
एकछिन एकछिन एकतिर हुनु न।
मसँग बस्ने बच्चाहरू 5वटा छन्, तर यहाँ मसँग बस्ने बच्चा 3टा, बाबु होस्टेलमा
हेलो,
उहाँको टोटल बच्चा 5वटा हो।
एउटा थियो नानी, एउटा थियो।
एउटाले गरिरह्यो नि, सबैले गरे नि।
समस्या छ एकदमै होइन। उहाँको छोरीले नै कमाएर पालिरहेको छ, दसैँमा भाग्यो क्या ऊ। एकदम मेहनत मर्ने टाइपको मान्छे नै होइन ऊ।
म पनि अपरेसन गरेँ मान्छे हो, पैसा खर्च गर्दा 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 गर्दै मेरो परानी सासम्म रह्यो। म एकातिर औषधि गर्नुपर्छ, एकातिर बाबु नानी पाल्नुपर्छ।
तपाईँले छोरी मरेपछि चाहिँ ज्वाइँले चाहिँ के भन्नुहुन्छ?
उनले केही भनेको छैन। उसका फ्यामिलीले चाहिँ उसलाई टर्चर नगर, अनि त्यो लास हामीले त्यहाँ ल्याउन सक्दैन, पैसा छैन हामीलाई, अनि टर्चर नगर, हामीले मारे होइन बाबु चाहिँले भने, केटा चाहिँले पनि मैले मारे चाहिँ होइन, अनि ऊ आफै मऱ्यो भन्दाखेरि मैले भने कि अनि तँसँग मसँग तँ सुतिएको थिइस्, मैले कुरा गर भन्दा तँले कुरा गरिनँ, 1 घन्टा मसँग कुरा गरेको थियो, मेरी छोरी सही सलामत थिए, तँले घर जाँदा भन्दैमा मेरी छोरीले मारे, म कि मेरी छोरीको लास पाउनु पर्यो कि मेरी छोरीको मैले सासै पाउनु पर्यो भन्ने कुराहरू राख्दा अनि तिनीहरूले न लास ल्याउनु म सक्दैनौ, तँलाई आइसीमा राख त म साबटी हाबटी गरेर त्यही बममै आउँछु, म एकछिन अनुहार देखेर म आफ्नै छोरीको आफै चिट्टा गर्छु भन्ने कुराहरू गरिसके।
उनले
तिनले के भन्छन्, आइसीमा तिर्ने पैसा पनि छैन, दिनको 8000 रुपियाँ लाग्छ भारू भन्छन्। अब मैले के गर्ने, न त त्यहाँबाट जाउँ त यहाँ पनि अब बाट प्लेनबाट भाडा तल जाने भयो, यहाँ मेरो बाबु नानी अनि बाबु होस्टेलमा
भनेपछि तपाईँहरूको अहिले माग चाहिँ छोरीको लास नेपाल ल्याइदिनु पर्यो भन्ने हो।
लास चाहिँ छोरीको नेपाल ल्याइदिनु पर्यो, अरू मलाई केही चाहियो होइन। छोरी अहिले
भनेपछि तपाईँलाई शङ्का छ उहाँले जुन ज्वाइँ भन्नुभयो नि तपाईँको छोरीको चाहिँ
शङ्का त अब बेलुकापट्टि कुरा गरे छोरी सानो यतै पासामा कहाँ मर्न सक्छ त, यत्रो ठुलो भए त मर्न
त्यो फोटोहरू पनि सब
त्यो ज्वाइँ भन्ने
सक्छ भन्ने कुराहरू थियो।
भटिहाल्छ
मान्छे जो हुनुहुन्छ नि उहाँले घटना घटाएको हो कि भन्ने तपाईँहरूलाई आशंका पनि छ?
छ।
शङ्का पनि छ
शङ्का त बेलुकापट्टि 1 घन्टा मसँग कुरा गरे, देखा ऊ देखा त मसँग 1 घन्टा कुरा गरे,
केही भन्नुभएको थियो त्यतिखेर?
न,
मसँग छोरीले कुरा गर्दाखेरि म
छोरीले के भन्नुभएको थियो बेलुका कुरा गर्दा?
राम्रै कुरा गरेको।
सिधा भने मैले कल गरेको थियो, मैले खाना खालिस् के बाबु नानी भने, खाना खाएको छैन भने को बनाइदिँदो र खाना भने तैँले के भयो तँलाई भनेको, म काम गर्ने सक्ने छैन, घर आउने हो भन्ने बेला अनि मैले तेरो दाइ पठाइदिउँ त यहाँबाट भने उसलाई मेरो भद मेरो आफ्नै दाइको छोरा, अनि दाइलाई नपठा मम्मी भाडा खर्च हुन्छ त पाउने होइन है, भिनाजु त्यहीँ छन् त्यही मेरो दिदीका छोरा ज्वाइँ, तिनलाई पठाइदिउँ क्या भन्दा हुन्छ भनी कल गरेँ, तिनले उठाइदिएन, तिनले उठाइदिए भए म मेरी छोरी अहिले मर्न दिनँ होला।
नरुनु
नरुनुहोस् नरुनुहोस्।
नरुनुहोस्, तपाईँ नरुनुहोस्, नरुनुहोस्, आफूलाई आफूले सम्हाल्ने काम गर्नुहोस्, नरुनुहोस्, रोए आफूलाई
नरुनु, सम्हाल्नु, त्यस्तै रुने होइन,
मेरो साथमा कोही छैन क्या, त्यही छोरी यो ठुली भनेको म कसरी सम्हाल्नु।
आफूले सम्हाल्नुहोस्, नरुनुहोस्। अब के गर्नु तपाईँ रोएर अब त्यो छोरी तपाईँको फेर्दै आउनुहुन्न,
तिनले कल उठाइदिएन। छलपट्टि त सकाले 7 बजेतिर, 6:30 बजे 7 बजे होला, रातभरि सुतिनँ, कल गरेको गरेको नै उनले नउठाउँदामा अनि म बेलुकै शङ्का लागेको थिएँ, यिनले झगडा गरे हुन्न भन्ने कुराहरू। अनि
नरुनुहोस्।
नरुनु बाबा, यस्तो रुने होइन त्यो।
अब रोएपछि तपाईँ नै बिरामी
तपाईँ को को हुनुहुन्छ अहिले परिवारमा, को
लाई लेखेँ बिहान,
हुन्छ।
को हुनुहुन्छ?
अहिले रुनु भयो भने तपाईँलाई आफैलाई गाह्रो हुन्छ।
अनि बिहान त तिनले कल गरेन, अनि मुखमै टालो फालेर रहेछ, यहीँ छ म अहिले फुटा हालिदिन्छु। अनि तिनीहरूले तपाईँको छोरी मरिगएछ, अनि मान्छे पठाउनुहोस् कि आउनुहोस् भन्दाखेरि मैले के भने मेरी छोरी हिजो बेलुका 1 घन्टा मसँग कुरा गरे हो, अहिले मेरो छोरी कसरी बुझ्यो, म लास बुझ्छु कि सास बुझ्छु, यहाँ पठाइदियो झिम्किती भन्दाखेरि तिनीहरूले अनि मुखमा टालो फालेर त्यस्तै त्यत्तिकै देखायो, गुटीमुटी गरेर रहेछ, यतै तिन्दो छ करेन्डा जस्तो, यो तारका जस्तो तिन्दो छ, पराउँदो एउटा डोरी झुन्डा। मेरी छोरी आफै मरे पनि नेपाल चाहियो, म यहीँ इन्डिया पनि पोस्टमार्टम गर्न लगाएँ, त्यहाँ भएन भने यहाँ पनि गर्न सक्छु, म त मेरो जिन्दगी नै दाउमा लगाएर हुन्छ कि मेरी छोरी चाहिँ नेपालमै।
के भन्नुहुन्छ त उहाँ जुन तपाईँ उसलाई बिहे गरेर लगेको केटाले चाहिँ के भन्छ ल अहिले?
केटाले केही भने होइन, मैले मारे होइन मम्मी, मैले मारे होइन भन्छ, दाइले कल चाहिँ कतिखेर उठाउँछ, अनि बाबुले
उसले त हामीसँग कुरै गर्दैन, फोनै गर्दैन होइन। हामीले कल गरे पनि हाम्रो रिसिभ नगर्ने, उसको बुवाले, उसको दिदीहरू बहिनीहरूले बोलिरहेछन्, केटाले चाहिँ बोलिरहेको छैन।
उहाँहरूको बुवा दिदी बहिनीहरू चाहिँ कहाँ हुनुहुन्छ?
उसको अब उसको दिदीबहिनीहरूको खै त थाहा छैन है, उसको बाउ चाहिँ अब बाजु रहेछन् भन्नुहुन्छ, अब नेपालमा बाबु चाहिँ बोल्नुहुन्छ, उनीहरू कहाँ छन् के छ केही भन्नुहुन्न होइन।
थाहा छैन, थाहा छैन। बाबुले बाजे रहेछ आज प्लेनको टिकट काटेर पोखरा आउनु लागे, हा नाति बिराम भयो भनेर म बिहान थर्काइरहेको थियो। हामीले तनाव
अनि नेपालको प्रहरी प्रशासनले चाहिँ तपाईँहरूलाई के भनिरहेको छ? उसरी
होइन
नेपालको प्रहरीले केही भनेको छैन
सोध्नु भएको छ?
यता त उयो गरेको होइन, उहाँको सजाय त उहीँ नै पाइन्छ कि उहाँको मुद्दा यता हुन्न, अब उहीँ जानुपर्छ, आफ्नो लासलाई पोस्टमार्टम गर्नुपर्छ, बुझ्नुपर्छ।
खासै, यस्तो भने उहाँको सजाय यतै पाउँछ, त्यो पोस्टमार्टम भइसकेपछि लास ल्याउने भएपछि उहाँका मान्छेले पठाइदिनुपर्छ भन्ने कुराहरू यहाँ आवाज उठाएको छ। तर त्यहाँ हामी लास पनि आइसीमा राख्न सक्दैनौँ।
अनि यहाँ पनि हामी पठाउन सक्दैनौँ भन्ने कुराहरू त्यहाँबाट आएको छ। अनि त्यहाँ पहिले 4:30 बजे पोलिनुपर्छ भन्ने तिनीहरूले आवाज उठाए। म त्यहाँ पोल्न दिने छैन, बरु म मरेर होस्, बरु म यही सामने झुन्डिएर होस्, बरु डिजेल हालेर मर्नु किन्न परोस्, म सामने मर्छु, बरु त्यो लास त्यहाँ जलाउन दिँदैन कि लास त्यहाँ आइसीमा राखेर म जाँदासम्म रोकिनु हुनु पर्यो। त्यो रोकिँदैन भने त्यहीको जिन्दगी मेरो जिन्दगी एकै दिनमा त्यहीको पर लास जल्छ, बरु मेरो लास जल्छ।
भनेपछि तपाईँ उता आउँछु भन्दाखेरि उहाँहरूले लास चाहिँ राख्न सक्दैन भन्नुभयो।
राख्न सक्दैन। हामी म दिनको 8,000 रुपियाँ तिर्न सक्दैनौँ, भाडो 8,000 रुपियाँ भन्नुभयो कोही चाहिँले। अरूले पनि त्यो साँच्चै मान्छेले पनि त्यही भन्नुभयो। म त
लास चाहिँ जलाइदिन्छु भन्नुभयो।
ए तपाईँको ज्वाइँ हुनुहुन्छ, तपाईँलाई अलि थाहा होला। उहाँको नाम चाहिँ के छ? त्यसो
उहाँको नाम हेमराज सुनार हो क्या हो केटाको नाम।
हेमराज सुनार।
हजुर, केटीको नाम सृष्टि।
केटीको नाम?
सृष्टि
सृष्टि, सृष्टि सुनार।
सुनारो
यस्तो राम्रो मान्छे हो क्या त्यो।
यहाँ नेपालमा चाहिँ प्रशासनतिर काहीँ निवेदन उजुरी केही दिनु भएको छैन?
होइन, उता नागढुङ्गामा त दियो हो, एकचोटि त्यता गएर अब पुलिसहरूले यताउति बुझेको त अब उहाँले पनि उता
के भनेर उजुरी दिनुभएको छ तपाईँले? खोजी पाऊँ भनेर हो कि अथवा लास नेपाल ल्याउन पाऊँ भनेर के भनेर?
नै उजुरी त्यहाँ केही दिएको छैन। हिजो बिहान म गएको, हिजो बिहान गएको पुलिसले के भने यहाँबाट जाने भए मुचुला गरेर त्यहाँ पठाइदिँदा मान्छेलाई प्रशासन अनुसार, नत्र तपाईँहरू कोही जानुहुन्छ भने हामी उही तरिकाले दिन्छु भन्ने कुराहरू भन्नुभयो तिनीहरूले।
लासलाई नेपाल पाउँ भनेर
मैले ठिकै छ त्यहाँबाट दिएपछि अनि मै जाउँला त भने मैले तिनीहरूलाई भने हिजो बेलुका म पैसा जुटाउँदामा रोक, 4-5 दिन कति लाग्छ, पैसा जुटे म आउँछु र त्यहीँ लास पलाउँला भन्ने कुराहरू गर्दा तिनले के भने हामी 4-5 दिनमा त्यहाँको भाडा तिर्न सक्दैनौँ, आज पोस्टमर्टम होइजाने हा, अहिले लास ल्याऊ पछि लास ल्याऊ उनीहरू कराएछन् भन्दाखेरि मैले के भने करा पनि तिमीहरू कहाँमा राख्छौ, आइसीमा राख कि नेपालमा लास ल्याएर नेपालमा आऊ भन्ने कुराहरू गरेको छु। तिनीहरूले मानेको चाहिँ छैनन्। अब मैले कि मेरी छोरीको लास भेट्नु पऱ्यो कि मेरो छोरीको मैले सास त भेट्नु पऱ्यो, मैले नाना ठुली गरेको छु, कस्तो बिहारले काठमाडौँ ठाउँमा तिनीहरूको पढ्ने गर्न नबनाएर मैले त्यत्रो पढाउनु लेखाउनु गरेँ, त्यही छोरीका भएर दुनियाँ इट्टा बालुवा बोकेर रोगी भएर
तरकारी खेती गरेर पढाएको छोरी हो,
कतिमा पढ्नुहुन्थ्यो तपाईँ छोरी?
अपरेसन गरेर। मेरो छोरी 12मा पढ्थे, 11 पढेर अहिले 12मा परीक्षा नदिँदै मैले भिसा लाउँछु भनेर भिसा लगाउन पनि तयारी गरेर भगाएर बम्बई पुर्यायो। बम्बई पुर्यायो ठिकै छ, त्यो म रिन्साबाट गरौँला, कति जोखा पसुला, त्यो विदेश पठाइदिउँला, त्यो भए त यही होटल पसल गरे पनि म कहिले रिन्साबाट गरेर होटल पसल राख्दिनँ, उभि लिएर आयो भने पनि मानेन। त्यही मान्ने मन रहेछ, तिनले मारेको त होला, नमारे भए 1 घन्टा अगाडि कल गर्ने मान्छे पछि दिन त्यो त मर्दैन थियो होला, त्यो केही त्यसले केही तनाव नदिएर त्यो त मरिन होला। मसँग 18 वर्ष 13 17 वर्ष बस्दामा मर्थ्यो होला, 70 वर्ष हुन्छ अहिले त्यो।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो घरमा कोही हुनुहुन्न, एउटा भदौवा छ, एउटा मेरी छोरी छ, यति सानो
तपाईँको छोराहरू कोही हुनुहुन्न?
छोरा छन्,
छैन।
छोरो चाहिँ होस्टेलमा।
छोरो चाहिँ छ होस्टेलमा, मेरो छोरो
छोरा होस्टेलमा छ?
छोरीलाई हजुरको त्यस्तो
होस्टेलमा।
भनेको तपाईँको श्रीमान चाहिँ पहिला नै
भएपछि ज्वाइँले चाहिँ जानकारीसम्म गराउनु भएन हजुरलाई?
श्रीमान त हुनुहुन्न, छन् तै छ, छैन भने मिल्दैन, झुटो बोलेर के फाइदा। मैले उतिखेर 13 वर्ष भइले छोडेको।
छोडेको हो भनौँ न।
श्रीमानले छोडिसक्यो।
उसकी बुढी चाहिँ छ।
अहिले उहाँलाई चाहिँ वो छोरी त उहाँकै हो नि होइन?
उहाँको अर्कै
त्यो उहाँलाई छोरी यसरी छोरीको यस्तो घटना घट्यो भन्ने चाहिँ थाहा छ कि छैन?
थाहा चाहिँ छ, उसको बाबु चाहिँले खबर चाहिँ गरेको छ मैले, उसको बाबुले रिप्लाई दिएको छैन। उकी फुपी चाहिँले हामी जाउँला र ल्याउँला भन्ने कुराहरू गरेको थियो। न फोनसँग परेछ, मैले कल पनि गर्दैन, उसले पनि कल गर्दैन। मैले जाने भए गइजा भोलि बिहान म तेरी छोरी यस्तो यस्तो भयो भन्नाले मलाई उ गरलाई भन्ने कुराहरू गरेको छु मैले
ऊ आफू मर्ने टाइपको मान्छे नै होइन, ऊ आफू मर्नै सक्दैन।
अब जस्तै हुन्छ
भने।
मैले जति बुझेको छु उसलाई
नि तपाईँको मागहरू हुन्छ नि, मेरो छोरीको अब त्यो शव
किनकि यति आफै मरे पनि होइन, कुनै कि बाध्यताले कि त टर्चरले
त्यो बाध्यता हुनुपर्छ
नि
मरे हुन्छ नि त, कि त उसलाई
अथवा
उहाँबाट यहाँ
टर्चर दिएर मरेको
मर्न
ल्याउने, दोषीलाई कारबाही
हुन्छ,
बाध्य बनाइयो भने
गर्ने अथवा तपाईँहरूले तपाईँको पक्षबाट
कि त बाध्यताले मान्छे त्यो आफै मर्ने त त्यो बहिनी होइन, होइन मर्नेबाट डराउँछ, आफ्नै हिसाबले मरेको होइन कि त उसले
उसले केही आफ्नै हिसाबले मरिएछ होइन, केही तनाव वनाव नभएर मरिएछ भने
एकजना भन्नु।
त्यो सत्य तथ्य छानबिन हुनु पऱ्यो बस, होइन?
उसलाई पनि साधुले सन्ताप दिएर के फाइदा होइन।
अब त्यो ऊ पनि निर्दोष छ कि अब हामीलाई त थाहा छैन,
उसकै होला केही पारिवारिक स्थिति, केही टर्चर नदिएर त मरिन होली, यही छानबिन गरेर जेलमा हाल्न सकिन्छ।
17 वर्ष हो, एकदम मेहनती, एकदमै क्या बच्चाहरू भाइ बहिनीहरू पालेको बच्चा
छोरीको चाहिँ लास न मेरो छोरीको मोबाइलमा भएका रेकर्डहरू र उसको काम गरेका ठाउँका 3टा ठाउँका महिलाहरूको 3 वटा काम गर्थ्यो मेथोले, उनीहरूका मेसेन्जरका नम्बर अर्थात् फोन नम्बर मकन नेपालमा चाहियो।
जस्तै अब तपाईँको माग भनेको सत्य तथ्य छानबिन भएर
मैले माग भनेको त्यही सत्य तथ्य
सत्य
छोरीको शव यहाँ नेपाल आइपुग्नु पर्यो, दोषीलाई कारबाही हुनु
छानबिन भएर नेपाल आइपुग्नु पर्यो।
कारबाही
पर्यो, राज्यको ध्यान आकर्षण हुनु पर्यो भन्ने होइन?
त्यही हो।
ल हस्,
तपाईँको नम्बर भनिदिनु, हाम्रो भिडियोहरू तपाईँसँग कोही जोडिन चाहनुभयो भने तपाईँको नम्बर भनिदिनु, उहाँलाई थाहा होला नम्बर भनिदिनु।
नम्बर यहाँ छ ए उहाँसँग मेरो नम्बर 9761।
तपाईँको नम्बर भनिदिनु भयो उहाँको
उहाँको भनिदिन्छ है, उहाँको।
मेरो नम्बर 97 66 51 01 31।
97 66 51 01